दर्शकवृन्द नमस्कार। हामी आज एउटा विशेष कार्यक्रम र विशेष एउटा यो अन्तर्वार्तामा छौँ। पूर्व पर्यटन मन्त्री तथा एमाले नेता क्रिपासुर शेर्पाका छोराको आज म यो घरमै छु र उहाँको आज हामी केही व्यथा, केही कुराहरू, उहाँको बाबाले गरेको अन्यायको विषयमा हामी आज यो कार्यक्रमलाई बहसमा केन्द्रित गर्नेछौँ। धेरै मिडियाहरूमा छाइसक्नु भएको विषय र धेरै मिडियामा चाहिँ आइसकेको विषय भएको कारणले गर्दाखेरि मैले वास्तुस्थितिको गहिराइमा गएर यसलाई चिरफार गर्ने प्रयास गर्नेछु। एकजना न्याय दिनुपर्ने, एकजना चाहिँ देशको नेतृत्व गर्नुपर्ने नेताकै यो हालत छ भने अन्य जनताको के हालत होला भन्ने कुरामा म आजको यो कार्यक्रमलाई केन्द्रित गर्न चाहन्छु। र यही क्रममा पूर्व पर्यटन मन्त्री क्रिपासुर शेर्पाका छोरा गणेश शेर्पासँग म कुराकानीको क्रममा छु। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् त नमस्ते। हजुरले यहाँसम्म आएर चाहिँ यो साझा सवालले मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद साझा सवाललाई। हस्।
यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
विशेष त तपाईँको ससुरा, म तपाईँबाटै सुरु गर्छु छोराभन्दा अगाडि। तपाईँको ससुराले अंश दिनु भएन, त्यसपछि मुद्दा हाल्नुभयो, मुद्दा जितिसकेपछि पनि फेरि पुनरावेदन गयो र अहिलेसम्म तपाईँहरूले केही पनि पाउनु भएको छैन है?
हजुर, अहिलेसम्म हामीले केही पनि पाएको छैनौँ।
के छ स्थिति?
जस्तो कि अब पहिला पहिला पनि अब मेरो श्रीमानले सङ्घर्ष गर्दै जानुभयो, धेरै नै दुःख पीडा, अब मामा घरको बसोबास, अब आमा पनि माइतीको बसोबास, त्यस्तो हुँदाहुँदै चाहिँ बल्ल बल्ल सङ्घर्ष गर्दा गर्दा 35 वर्षमा बल्ल नागरिकता दिनुभयो। दिनु पनि हुने थिएन होला सायद। मिडिया अनलाइनदेखि लिएर अब नयाँ पत्रिकाले चाहिँ अब मन्त्री भइसकेपछि अब मन्त्रीको छोराले नागरिकता पाउनु भएको छैन अरे भन्ने कुराले चाहिँ अब हामीले गहिरिएर जाँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ पाउनुपर्छ भन्ने एउटा मानव अधिकारदेखि लिएर उहाँहरूले नै गरेर नागरिकता चाहिँ दिनुभयो। जस्तो कि अब मन्त्री पद जान्छ भनेर नै होला सायद, अब त्यति थिएन भने उहाँलाई विकल्प थिएन भने दिनु पनि हुने थिएन होला, किनभने दिने छाँटकाट पनि थिएन। जस्तो कि अब भाइ बहिनीको चाहिँ नागरिकता धेरै अगाडि भइसकेको रहेछ। अब अहिले हामीले फोटोकपी त देखेका छौँ धेरै अगाडि, जस्तो कि अब 62-63 सालमै कान्छी, सबैभन्दा कान्छी छोरीको नागरिकता चाहिँ त्यति बेला भइसकेको रहेछ। अब त्यति बेला चाहिँ उहाँको स्वीकारेका छोराछोरीको चाहिँ त्यति बेला भइसक्दा पनि अनि 37-35 वर्षसम्म चाहिँ मेरो श्रीमानको चाहिँ नागरिकता पनि थिएन। अब उहाँले दिने विचार त गर्नुभएको थिएन होला, तर अब त्यही हो, अलिकति इज्जतको डर भएको भएर चाहिँ दिनुभयो नागरिक।
दबाब, विशेष त दबाबमा परेर उहाँले नागरिकता दिनुभयो। मिडियामा यो कुरा छाइसकेपछि एउटा मन्त्रीको छोराले नागरिकता पाएको छैन भन्ने विषय छाइसकेपछि मन्त्रीले बाध्य भएर, त्यतिखेर मन्त्री हुनुहुन्थ्यो उहाँ, जतिखेर नागरिकता दिनुहुन्थ्यो मन्त्री हुनुहुन्थ्यो।
हजुर, मन्त्री हुनु, हजुर, 4 दिन मात्रै भएको थियो मन्त्री भएको। अनि उहाँले चाहिँ ठिकै छ ल सिडिओमा साइन गर्न आउनु भन्दाखेरि चाहिँ हामीले फर्म सम रेडी गरेर अनि सिडिओमा साइन गर्न आउनु भन्दाखेरि चाहिँ होइन, डोर लिएर यतै पठाइदिनु भनेर बाध्य भएर नागरिकता दिनु।
यहाँ अलिकति क्लोजमा राखौँ यो विषयलाई। दर्शकवृन्द, विशेष त यो विवाद पूर्व मन्त्री क्रिपासुरको तीनवटा श्रीमती भन्ने कुरा मैले मिडियामा लगायत थाहा पाएको विषय हो। म उहाँकै छोरा गणेश शेर्पासँग सोध्छु, कतिवटा श्रीमती र तपाईँ चाहिँ कतापट्टिको छोरा?
मेरो बाबाको तिनवटा श्रीमती हुनुहुन्छ। तिनवटामा दुईजना अब बितिसक्नुभयो, जेठी बित्नुभयो, अनि मेरो आमा माइली बितिसक्नुभयो, अनि अब अहिले एकजना कान्छी हुनुहुन्छ, उहाँ अहिले उहाँसँगै हुनुहुन्छ, बसिराख्नु भएको छ घरमा।
जेठीपट्टि कोही पनि छैन?
जेठीपछि तिनवटा छोरी हो, एउटा छोरीले बिहे गरेर भोजपुरमै बसेको छ, अनि एउटा छोरी गिरियामा काम गर्छ, अनि एउटा छोरीलाई चाहिँ खै कता राखेको छ त्यो थाहा छैन।
अनि कान्छीपट्टिको जुन स्वीकारेको श्रीमती, उहाँहरूको स्थिति के छ? छोराछोरी?
उहाँहरूको स्थिति त अब कोही अब डक्टर पढिरहेछन्, अब कोही अब तपाईँको लेक्चर पढिरहेछन्, अब बेङ्गलोरमा गएर चाहिँ तपाईँको हरेक कुरा चाहिँ अब उनीहरूले चाहिँ अब गर्ने मौका पाएको छन्। अब उहाँहरू त
अब यहाँ एकैछिन दर्शकवृन्द, मैले यो हेर्दै गर्दा एउटा क्वेसन मैले यहाँनिर राख्न चाहेँ। पढाइको विषयलाई जोड्छु यहाँ।
सन्दर्भ, शिक्षा तपाईँले कति पढ्नुभयो?
मैले त अब 4 क्लास पढेको हो होइन, त्यही पनि अब पढ्नु पाएको थिइनँ। अब भनौँ न त्यस्तै कामले गर्दा यही अब नागरिकता बनाउनेदेखि लिएर हरेक अब तपाईँको
कति कति वर्षसम्म तपाईँलाई बुवाको भन्ने थाहा भयो कि भने सुरुवातदेखि के थियो स्थिति त्यो, त्यसलाई अलिकति कोट्याउनु मिल्छ?
देखि नै मलाई अब भनौँ न म 8 वर्षको उमेरदेखि नै मलाई थाहा थियो मेरो बाउ काठमाडौँमा छ अरे भनेर चाहिँ एकजना हाम्रो घर छेउमै पहिला वन मन्त्री हुनुहुन्थ्यो विष्णु महादेन मामाले चाहिँ तेरो बाबुलाई पक्रिनुपर्छ, यस्तो गर्नुपर्छ भनेर उहाँले अर्थी बुद्धि दिनुहुन्थ्यो होइन। अनि त्यसैले चाहिँ अब भनौँ न अब गरेर चाहिँ अब मेरो मामाहरूलाई पनि अब थाहा भयो, यसो गरेर चाहिँ जानुपर्छ भन्ने खालको कुरा भएर चाहिँ हामीहरू आयौँ कि। हजुर,
ओके, नागरिकता पाउँदाखेरि जुन 4 दिन मन्त्री भइसकेको कुरा हजुरको मिसेसबाट थाहा पाएँ मैले, कस्तो दबाब दिनुभएको थियो तपाईँले नागरिकता पाउनुपर्छ भनेर?
नागरिकता पाउनुपर्छ भन्दाखेरि त तपाईँको एकदम अब हामीलाई पहिला दबाएर नै राखेको थियो बाबाले होइन, हरेक कुरामा चाहिँ दबाएको थियो। अब कानुनदेखि तँलाई कानुनमा पनि पेल्छु, पत्रकारदेखि पत्रकारलाई पनि म पेल्छु, तैँले केही पनि गर्नु सक्दैनस् भनेर चाहिँ राख्नु त्यसरी मलाई अब भनौँ न भन्नुभएको थियो। डर त्रास देखाएर चाहिँ उहाँलाई त्यसरी राख्नु भएको थियो। मेरो मामाहरूलाई पनि त्यस्तै धम्की सम्की दिनुहुन्थ्यो उहाँले होइन। अनि त्यस पछाडि हामीले अब चुपचाप लागेर ल मिल्छ होला नि त भनेर चाहिँ हामीले कुरेर बस्यौँ होइन। कुर्दा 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 अब सबै मान्छे चिनियो होइन, हरेक मान्छेलाई चाहिँ चिनिएर चाहिँ अब त्यस्तै गरेर चाहिँ अब मेरो यो मिडिया अनि त्यस पछाडि अनि मिडियाको साथीहरू भए होइन, हरेक मान्छेहरूले चाहिँ मलाई यसमा सहयोग गरेका छन् यो नागरिकता बनाउनुमा चाहिँ होइन। अब व्यक्ति व्यक्तिले
नागरिकता पाउनुभयो, पाएपछि मुद्दा गर्नुभयो, बुवालाई चाहिँ मुद्दा हाल्नुभयो कि पहिले हाल्नुभयो?
पहिल्यै मैले चाहिँ आमाको थ्रोबाट चाहिँ मैले के अरे मुद्दा हालेको थिएँ, नाता कायम गरी पाऊँ भनेर चाहिँ मैले मुद्दा हालेको थिएँ।
नाता कायम गरी पाउँ।
अनि त्यस पछाडि अनि छोरा मेरो के अरे सांसद हुनु पाउँदिनँ भनेर चाहिँ मलाई फकाइयो, झुलाइयो, सबै गरियो। अनि त्यो चाहिँ नाटकीय उहाँले चाहिँ खेल्नु भएको रहेछ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको अनि फेरि मुद्दा मारेर फेरि अनि मन्त्री हुनुभयो। मन्त्री हुनुभन्दा अगाडि तपाईँको मुद्दा नै थियो, अनि त्यो मुद्दा पनि मार्दैन छोरा, मलाई फेरि मलाई यहाँ बाउ बिहा लाउँछन् चाहिँ, अनि तपाईँको हरेक कुरा गर्छ, यस्तो यस्तो गर्छ भनेर चाहिँ मलाई फकाइयो फुलाइयो, उसको मान्छे लिएर हरेक नाटक गरेर चाहिँ मलाई मुद्दा मार्नु लाग्यो। त्यो पनि मुद्दा मैले ल ठिकै छ नि त बाबा, दिनुहुन्छ भने गर्नुहुन्छ भने तपाईँले अझै पनि रियलाइज गर्नुहुन्छ भने म यो पनि गर्नु तयार छु भनेर मैले योसम्म गरेको हो।
अनि यो तपाईँको आमा कहिलेसम्म हुनुहुन्थ्यो?
हजुर, मेरो आमा अहिले बितेको 2.5 वर्ष हुनुभयो, 71 साल।
71 सालसम्म हुनुहुन्थ्यो।
के भन्नुहुन्थ्यो उहाँले चाहिँ पहिला सुरुमा चाहिँ तपाईँलाई बाबाको परिचय गराउँदाखेरि कस्तो विवाह गर्नुभएको हो कि के थियो अवस्था पहिला चाहिँ?
प्रेम विवाह हो बाबाको र मम्मीको, अब आमाको भनौँ न। अब तपाईँको ताप्लेजुङमा अब तलतिर मेरो घर हो, अनि मासतिर चाहिँ बाबाको अफिस थियो। अनि त्यसमा चाहिँ अब प्रेम विवाह भएर चाहिँ म जन्मिएँ होइन। अनि त्यस पछाडि बाबाले मेरो म पेटमा हुँदाखेरि उहाँ बाबा भाग्नुभएछ, ताप्लेजुङ छोडेरै भाग्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ अनि अब समाजले भनौँ न हेर्ने दृष्टिकोण मेरो आमालाई कति नराम्रो गर्यो होइन, कस्तो कस्तो गर्यो होइन। अब त्यो भनेको त अब उहाँलाई अब अहिले मलाई भन्नुहुन्छ होइन, मेरो बेइज्जत भयो अरे, मेरो आमाको बेइज्जत भएको चाहिँ कसले त्यो देख्ने होइन। अब जनतालाई त देखाउनु पऱ्यो नि, सुनाउनु पऱ्यो, बुझाउनु पऱ्यो नि। उहाँको चाहिँ अहिले मिडियाबाजी गरिदियो भनेर चाहिँ बेइज्जत भयो अरे।
तपाईँलाई बच्चामा कसैले चाहिँ बुवाको विषयलाई लिएर जोडेर कसैले केही कुरा गर्थे गर्थेन?
बुवाको विषयमा लिएर तपाईँको कसैको अब भनौँ न, अब मेरो मामा हुनुहुन्थ्यो, गार्जेनसिप भनेको मेरो मामा अहिले बितेर जानुभयो, अहिले 8-9 वर्ष भयो होइन। उहाँले नै सबै गार्जेनसिप गरिराख्नु भएको थियो, अनि बोजूले गार्जेनसिप गर्नु भएको थियो। अब अरूले त त्यस्तो केही विषय नराम्रो त्यस्तो सिकाउने विषय त भन्नुभएको थिएन।
ठिकै छ, अब अंश मुद्दातर्फै अगाडि बढौँ। जब तपाईँले अंश मुद्दा दिनुभयो, यसमा चाहिँ बुवाले मुद्दा नहाल्देखि हरेक कुराहरू पनि खेल्नुभयो, त्यो हुँदाहुँदै पनि तपाईँले अंश मुद्दा दिनुभयो होइन, के दाबी गरेर दिनुभयो अंश मुद्दा?
अंश मुद्दामा तपाईँको अब मैले जिउनु पाउनु पर्यो, अरू जस्तै सरलले जिउनु पाउनु पर्यो होइन। मेरो भनाइ खरबौँ रुपियाँ मलाई दिनुपर्ने परेको छैन। मेरो छोराछोरी र मेरो बुढीलाई चाहिँ एउटा टाउको लुकाउने मेरो आमा हुँदा पनि मैले त्यही मागेको थिएँ होइन, हामीलाई चाहिँ यस्तो गरिदिनुहोस् भनेर चाहिँ मागेको थिएँ। उहाँले मेरो कान्छी बुढीले चाहिँ मलाई एकदम प्रेस गर्छ, हरेक कुरा गर्छ, अनि मलाई यस्तो नगर्दे बाबु म दिन्छु भनेर मलाई भन्नुहुन्थ्यो होइन। आश्वासन दिनुभएको रहेछ उहाँहरूको सबै तिनजना, अब जेठ कान्छी छोरी, अब छोरा अनि बुढी अनि बाबा मिलेर चाहिँ मलाई गेम खेलेको रहेछ यिनीहरूले होइन। अनि दबाबमा राख्ने होइन।
दबाबमा राखेको। अब जस्तो कि आमालाई औषधि गरेको पैसाहरू पनि अब हिसाबमा चाहिँ छोराछोरीसँग सल्लाह गरेर दिने गरेको रहेछ। अब कहिले 10-20 हजार ल्याएर दिनु त पर्यो नि, हामीले पनि कहाँबाट ल्याउने, कमाइ छैन, घर जग्गाको काम गरेर कति पैसा आउँछ, घर भाडातिर, घर पनि त छैन हाम्रो, घरमा बस्नु पनि घरमा गयो भने खेदाउने, घर भाडा तिर्ने कि खाने कि छोराछोरी पढाउने कि छोराछोरीको पनि खर्च राख्नु पर्यो। छोरालाई पनि सुगर प्रेसर छ, औषधि अहिले 20-25 हजारको बाँकी ल्याइराखेको छौँ, तिर्नु सकेको छैन। अनि त्यसरी गर्दाखेरि हामीले आमालाई त लाखौँ लाख लाग्थ्यो उपचार गर्न, किनभने एउटा बेडमा सुतेको बिरामीलाई एकैछिनमा हस्पिटल लानुपर्ने, एकैछिनमा ल्याउनु पर्ने।
15 वर्ष
अब जस्तो कि लगेर पनि जनरल बेडमा नराखिकन आइसियुमा राख्नुपर्ने, दिनमा 20,000 खर्च गर्नुपर्ने। त्यो स्थितिमा चाहिँ अलिअलि खर्च दिँदाखेरि जस्तो कि अब क्रेडिट कति त बाँकी नै पनि गरियो हामीले हिमाल हस्पिटलमा उपचार। ममा आँट छ, महिलाहरूले साथ सपोर्ट दिन्छन्, तर पनि किन नराम्रो गर्ने, कान्छी सासू छन्। अब जस्तो कि कान्छी सासूलाई पनि केही असर पर्ला, छरछिमेकी छन्। म पुसको 5 गते परारको साल पुसको 5 गते जाँदाखेरि त्यसरी मलाई बुवाले धकालेर निकाल्नुभयो, खातेपाते भन्नुभयो। एउटा पब्लिकले, एउटा छोरा बुहारीले नगरिकन उनीहरू आफै त नेता भएको त होइन, खातेपाते भन्नुभयो। अब धनीमानीको मात्रै हो रहेछ भने ठिकै छ, होइन रहेछ भने जसरी कान्छी बुहारी भित्राएको छ त्यसरी नै म पनि भित्रिन सक्छु। अब जे गर्छ कानुनले गर्छ, अब कानुन छ, कानुनसँग लडौँ न, किनभने बाहिरै बाहिरै राख्नुभयो सानैदेखि, बाहिर बाहिर हिँडिराखेको छौँ। अहिले पनि यस्तो स्थितिमा बसिरहेको छौँ, घर भाडा तिर्ने स्थिति छैन, घरबेटीले निक्लेर जा भन्छ, महिनामा भाडा तिर्नु सकेन भने 6 महिना भयो भाडा नतिरेको, निस्केर जा भनिरहेछ। अस्ति 1 गते घरबेटी आएर अब 35 दिनभित्रमा निक्लिनु भनेको छ। कहाँ जाने, जाने कहाँ, ठाउँ कहाँ भन्दा त अब केही सिप लागेन, पुनरावेदनमा पनि यस्तै ढिलाइ गर्ने, दुनियाँ झमेला गर्ने। अब बुवाले अब पनि त्यस्तो गर्नुभयो भने छर छिमेकी इज्जत, बाउको इज्जत, कान्छी आमा भाइ बिना नसोचिकन घरमै सामान लिएर जान्छु, जति जे छ झिटी झाम्टो लिएर जान्छु, उहीँ बस्छु। त्यो निर्णय हामीले गरिसकेको छौँ।
म गणेश शेर्पातर्फ अगाडि बढ्छु। अलिकति सम्पत्तिको कुरा गरौँ। गणेशको सौतेनी आमा जो कान्छी आमा हुनुहुन्छ, उहाँको नाममा रहेको सम्पत्ति काठमाडौँमा झन्डै 1 रोपनी जग्गा, इलाममा चाहिँ जग्गा छ, भोजपुरमा 50 रोपनीभन्दा बढी जग्गा छ र झापामा झन्डै 3 रोपनी बराबरको जग्गा छ। र तपाईँहरूलाई अंश दिने जुन सन्दर्भमा सबै सौतेनी आमापट्टिको हो, यो चाहिँ बुवापट्टिको होइन, यो चाहिँ भाग लाग्दैन भनेर बुवापट्टि त केही पनि रहन्छ, एकजना सभासद मन्त्री पनि भइसक्नु भएको मान्छे सायद आमापट्टि राख्नु पनि भयो होला, यसलाई शङ्काको कुरामा मात्रै राखौँ। यो अवस्थामा तपाईँ के भन्नुहुन्छ?
यो भनेको सबै सम्पत्ति जति कमाउने भनेको बाबा नै हो, बाबाले नै गरेको हो। म जन्मिएपछि उनीहरूको बिहे भएको हो होइन। उहाँहरूले चाहिँ तपाईँको सबै बाउले चलखेल गरेर चाहिँ कान्छी बुढीको नाममा राखेको, मलाई यथार्थ सबै थाहा छ होइन। अब उहाँहरूले प्रमाण पनि अदालतमा पुर्याउनु सक्नु भएन होइन।
एउटा महिलाले कमाएर काठमाडौँमा घर ठड्याउन सक्छ, त्यो कुरा विश्वास
श्रीमान एउटा खरदार जस्तो मान्छेले चाहिँ, एउटा खरदार जस्तो मान्छेले तपाईँको यत्रो यतिका सम्पत्ति कसरी कमाउँछ होइन। एउटा भनौँ न काठमाडौँमा 6-7 करोडको त घरै छ होइन। तपाईँको मैजुवा के अरे चाबेल बौद्ध ठाना अगाडि शिखर सुच भएको त्यो जग्गा पनि उनीहरूले बेचेको होइन। छोराछोरी तपाईँको डक्टर पढाए, लेक्चर पढाए होइन। यी सब पैसा कसरी आयो होइन? उहाँले कमाएको भए होइन, गरेको होइन, पोसिबल छ।
आमाले मात्रै सङ्घर्ष गरेर यो कुरा पोसिबल छैन। एउटा छोराछोरीलाई डक्टर पढाउनु त्यो सानोतिनो चान्चुने कुरा होइन। मैले नै मात्रै सङ्घर्ष गरेर महिनाको 10,000 कमाउला रे, मैले कमाएको पैसाले छोराछोरीको फी तिर्न पनि पुग्दैन।
तपाईँ कमाउनुहुन्छ गणेश शेर्पा, तपाईँ चाहिँ के गर्नुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ?
सामान्य
म ड्राइभर गर्छु होइन, अहिले अब ड्राइभर गरिरहेको छु। अब तपाईँको त्यही मेरो 20,000 तलब हुन्छ होइन। 20,000 तलबले चाहिँ तपाईँको मेरो छोराछोरीलाई पनि पढाउनु अब पुगेको पनि छैन होइन। अनि तपाईँको अब भनौँ न अब घरबाट तिर्ने कि खाने कि बस्ने कि अब तपाईँको उता स्कुलको फी तिर्दिने कि बच्चाहरूको होइन, यो हरेक कुरा समस्या भइरहेछ होइन।
एडमिसन सुद्धा गरेको छैन छोराछोरी।
यो त अब मैले भोगिसकेको छु, यो भनेको त सरकारले पनि बुझ्नुपर्ने हो, सबैले बुझ्नुपर्ने हो यो कुरा।
बाउले
हामी अन्तिम अन्तिममा छौँ। यो जुन अन्तिममा चाहिँ तपाईँले जुन अंश पाउनु भएन र यो पुनरावेदनमा गइरहेको छ, मिति झुलिरहेको छ, यो छिटै निर्णय होस् हामी यो चाहना राख्छौँ र बिना अंश बिना बुवाको कुनै प्रकारको जुन एउटा आर्थिक अवस्था नभइकन तपाईँ आफै अहिलेसम्म चलिराख्नु, कहिले हो बिहे गर्नुभएको छ?
हाम्रो बिहे भएको 64 सालमा।
64 साललाई।
हजुर हजुर।
त्यो पछि कहाँ बस्नुभयो? यहीँ बस्नुभयो?
ताप्लेजुङ बस्यौँ एक वर्ष, हजुरआमा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, अनि एक वर्षसम्म उतै बस्यौँ। अनि उता पनि अलिकति अब बस्नु असम्भव भयो मामली घर, जस्तो कि अब छोरा आमा बस्नु त ठिकै थियो, बुहारी ल्याइसकिसकेपछि जस्तो कि अब हामी अहिले 4जना परिवार छौँ, 3जना भइसकिसकेपछि हामीलाई पनि त्यो अलिकति अप्ठ्यारो महसुस, अब आफै गरेर खानुपर्छ। हामीले त लिने गर्ने भनेको त बाउसँग हो, बाउलाई नै अलिकति उयो गरौँ, प्रेस गरौँ जबसम्म भयो।
ठिक छ। गणेश शेर्पा, तपाईँलाई चाहिँ कति वर्ष उमेर हुनुभयो अहिले तपाईँ चाहिँ?
म अहिले 38 वर्ष भइसकेँ होइन, अब 38 वर्ष भएँ भनौँ।
38 वर्षदेखि बाबाले चाहिँ बेवारिसे रूपमा छोडिदिनु भएको छ, बेवारिसे नै भनौँ किन बच्चैदेखि तपाईँ त्यो सङ्घर्षमा आउनुभयो अहिलेसम्म।
हजुर, मलाई अब भनौँ न बजारे आइमाको जस्तै व्यवहार मलाई त्यस्तो गर्नुभएको छ बाबाले होइन। एउटा अब मन्त्रीको छोरा भनेर चाहिँ तपाईँको अब साथीभाइहरूले खिल्ली उडाउनेदेखि लिएर हरेक कुरा अब मैले मनमा मेरो हरेक भइरहेछ, महसुस भइरहेछ।
के लाग्छ जस्तो कि तपाईँ ड्राइभिङ गरेर तलब लिएर हिँड्दै गर्दा आफ्नो आफू बराबरको औँसियार भाइले चाहिँ डक्टर पढ्दै गर्दा होइन, अर्थात् चाहिँ तपाईँको त्यो जुन डक्टर तपाईँ के अरे ड्राइभर तपाईँ, डक्टर चाहिँ कान्छीपट्टिको जुन छोरा हुँदै गर्दा के लाग्छ यो समान, यो चाहिँ न्याय कस्तो लाग्छ तपाईँलाई?
यो त अब सरकारले भनौँ न सरकारी निकायले बुझ्ने कुरा हो। म एउटा ड्राइभर पेसा गरेर खाइरहेको छु होइन। उनीहरूले चाहिँ अब पजेरो गाडी अहिले भर्खरै मेरो एउटा मिडियाकर्मी साथीले चाहिँ भन्नुभएको थियो, पजेरो गाडी चाहिँ अब 3 करोड चान्चुन पर्छ अरे होइन। मलाई त अरे है, मलाई चाहिँ सुनेको पनि छुइनँ होइन, त्यो गाडी देखेको पनि छुइनँ कस्तो हुन्छ भनेर होइन। अनि टोइटा त्यस्तै गाडीहरू उहाँहरू चढेर हिँड्नुहुन्छ। यो भनेको त अब जनताले पनि बुझ्ने कुरा हो होइन। हरेक कुरा चाहिँ अब हामीलाई चाहिँ ढाँटछोप गरेर चाहिँ यसरी हामीलाई दुःख दिएर राखिरहेछ होइन। अब मेरो बच्चाहरूलाई के गर्ने कसो गर्ने, जस्तो कि अहिले अघि मेरो मिसेसले भनिसक्यो कि भोलि गएर यो अब पैसामा फैसलामा पनि त्यो गरियो भने मेरो सम्पूर्ण साथीभाइहरूलाई म आग्रह गर्नु पनि चाहन्छु। यसमा चाहिँ म के भन्छु भने तपाईँको मेरो सामान झिटीझ्याम्टा जे जति छ म सबै लगेर मेरै घरमा जाने वातावरण चाहिँ मलाई सबै साथीभाइ अब इष्टमित्र सबै सम्पूर्ण देशवासीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। यो व्यक्तिले चाहिँ मलाई हरेक पाइला पाइलामा हेपेको छ, पाइला पाइलामा चाहिँ मलाई एउटा व्यवहार तुच्छ व्यवहार गरेको छ होइन।
घरमै बस्न पाउने हक अधिकार मिलाइदिनुपर्छ हामीलाई पनि, अदालतदेखि लिएर चाहिँ जस्तो कि अब समाजदेखि लिएर गाउँ समाज छर छिमेकीदेखि लिएर सबैले चाहिँ अब हामीलाई घरमै बस्न पाउने उनीहरू जस्तो सो त अधिकार मिलाइदिनुपर्छ।
तपाईँहरूले चाहिँ
उनीहरू चाहिँ अब भाइ बहिनी सबैजना जेठीपट्टिको सौतेनी आमादेखि लिएर सबै मेलमिलाप छ, हामीसँग फोटोहरू पनि छ। उनीहरू मेलमिलाप गर्ने, एउटा बर्थडे मनाउने, एउटा बिहामा संलग्न हुने, तर हामी चाहिँ एक्स्ट्रा अब छोराछोरी नै होइन जस्तो व्यवहार गर्नुभएको छ। तर पब्लिकले एउटा कानुनले चाहिँ बुझेर चाहिँ हामीलाई चाहिँ स्वत घरमै बस्न पाउने हक अधिकार मिलाइदिनुपर्छ।
हजुर धन्यवाद, म तपाईँलाई पनि धन्यवाद दिन्छु। र दर्शकवृन्द, विशेष त एकजना मन्त्री, एकजना पूर्व एमाले नेता र अहिलेको नेकपाको नेता, एकजना नेता नेतृत्व लिने व्यक्तिबाटै हामीले यो खालको पाठ सिकिरहेछौँ। अर्थात् व्यवहारिक रूपमा श्रीमती विशेष त बिहे गरे पनि नगरे पनि कसैलाई प्रयोग गर्ने र प्रयोग गरिसकेपछि त्योबाट जुन जन्मिएको बच्चालाई बेवारिसी रूपमा छाडिदिने। 38 वर्ष लगभग उहाँको उमेर भइसकेको छ र 38 वर्षदेखिको यो जुन बेवारिसे सबै पारिवारिकदेखि लिएर कुनै प्रकारको कुरामा सामेल नगरेकन अझ उहाँको आमालाई कति पीडा भयो त्यसलाई हामी चाहिँ आफ्नो तरिकाले बुझ्न सक्छौँ। यो स्थिति छ भने देशमा समग्र कुराहरूलाई कसरी बुझ्ने, अन्य जनताहरूमा कस्तो खालको चाहिँ यसको असर पर्छ, अर्थात् चाहिँ नेतृत्व लिनेले यस विषयमा ध्यान दिने कि नदिने भन्ने विषयमा हामी यो विशेषमा विशेष गम्भीर ध्यान आकर्षण गराउँदै जो नेता हुनुहुन्छ जसको लागि चाहिँ यो इन्टरभ्यू हामी चाहिँ गरिरहेका छौँ, कृपया तपाईँले आफ्नो सन्तान भनेर चाहिँ नागरिकता बनाइदिइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ यथाशक्य अंश दिलाएर न्याय गरिदिनु होला। उहाँको धेरै ठुलो माग पनि छैन, अंशको माग हो, जति उहाँको भाग लाग्छ त्यो अनुसारको दिएर आफ्नो तरिकाले आफ्नो जिन्दगी जिउनु होला, उहाँलाई आफ्नो जिन्दगी जिउन दिनु होला भन्दै आजको लागि यो विशेष कार्यक्रमबाट म अनिल अधिकारी बिदा चाहन्छु। हवस् त, नमस्ते।